तपाईँहरू सतसाहेब सेवा समितिमा पनि हुनुहुन्छ हैन, जो 24 जना नेपालीहरू इन्डियाको जेलमा अहिले जेल जीवन बिताइरहेका छन्, उहाँहरूको छुटकाराका लागि उहाँहरूको निम्ति तपाईँहरू लडी पनि रहनु भएको छ। अनि अहिले उहाँहरूको अवस्था कस्तो छ र अहिले के काम गर्दै हुनुहुन्छ, उहाँहरू निस्किनु भयो कि भएन, यसबारेमा जानकारी गराइदिनुहोस् न।
हामी निरन्तर एक वर्ष अगाडिदेखि नेपाली 24 जना नेपाली चाहिँ सत्सङ्ग सुन्न चाहिँ हरियाणा बरवालामा जानुभएको थियो। रामपालजी महाराज, तत्त्वदर्शी सन्त रामपालजी महाराजले आत्मकल्याणको लागि जुन तत्त्वज्ञान दिइरहनु भएको थियो आश्रममा सत्सङ्गमा द्वारा र मन्त्रदानद्वारा, त्यो नितान्त एकदमै असल र एकदम राम्रो थियो। आत्मकल्याणको मुक्तिको एउटै मात्रै बाटो छ। भागवत गीता अध्याय 23 17 श्लोक नम्बर 23 मा भनिएको छ, ओम तत्सत इति ब्रह्म निर्देशन। यो मानव आत्माको अथवा सम्पूर्ण आत्माको चाहिँ मुक्तिको बाटो यही हो। ओम तत्सत मन्त्रद्वारा मात्रै आत्मकल्याण हुन्छ, मुक्ति हुन्छ, पुनर्जन्म नविद्यते, फेरि जन्मन नपर्ने संसार सतलोकमा ऋतक धाममा जान पाइन्छ भन्ने जुन ज्ञान रामपालजी महाराजले तमाम आत्माहरूलाई दिनुभएको छ, त्यो चाहिँ त्यहाँका आर्य समाजीहरूले, त्यहाँको सरकारले त्यो असह्य भएर चाहिँ निहत्ता गुरुदेवलाई तत्त्वदर्शी सन्तमाथि आक्रमण गरेर।
तपाईँहरू सतसाहेब सेवा समितिमा पनि हुनुहुन्छ हैन, जो 24 जना नेपालीहरू इन्डियाको जेलमा अहिले जेल जीवन बिताइरहेका छन्, उहाँहरूको छुटकाराका लागि उहाँहरूको निम्ति तपाईँहरू लडी पनि रहनु भएको छ। अनि अहिले उहाँहरूको अवस्था कस्तो छ र अहिले के काम गर्दै हुनुहुन्छ, उहाँहरू निस्किनु भयो कि भएन, यसबारेमा जानकारी गराइदिनुहोस् न।
हामी निरन्तर एक वर्ष अगाडिदेखि नेपाली 24 जना नेपाली चाहिँ सत्सङ्ग सुन्न चाहिँ हरियाणा बरवालामा जानुभएको थियो। रामपालजी महाराज, तत्त्वदर्शी सन्त रामपालजी महाराजले आत्मकल्याणको लागि जुन तत्त्वज्ञान दिइरहनु भएको थियो आश्रममा सत्सङ्गमा द्वारा र मन्त्रदानद्वारा, त्यो नितान्त एकदमै असल र एकदम राम्रो थियो। आत्मकल्याणको मुक्तिको एउटै मात्रै बाटो छ। भागवत गीता अध्याय 23 17 श्लोक नम्बर 23 मा भनिएको छ, ओम तत्सत इति ब्रह्म निर्देशन। यो मानव आत्माको अथवा सम्पूर्ण आत्माको चाहिँ मुक्तिको बाटो यही हो। ओम तत्सत मन्त्रद्वारा मात्रै आत्मकल्याण हुन्छ, मुक्ति हुन्छ, पुनर्जन्म नविद्यते, फेरि जन्मन नपर्ने संसार सतलोकमा ऋतक धाममा जान पाइन्छ भन्ने जुन ज्ञान रामपालजी महाराजले तमाम आत्माहरूलाई दिनुभएको छ, त्यो चाहिँ त्यहाँका आर्य समाजीहरूले, त्यहाँको सरकारले त्यो असह्य भएर चाहिँ निहत्ता गुरुदेवलाई तत्त्वदर्शी सन्तमाथि आक्रमण गरेर झुट्टा मुद्दा लगाई जेलमा राखिएको हुनुहुन्छ। उहाँको साथसाथै 24 जना नेपालीहरूलाई पनि झुट्टा मुद्दा लगाएर हिसार जेलमा राखिएको छ। त्यो राखिएपछि, त्यो घटनापछि हामीले निरन्तर रूपमा चाहिँ नेपालीहरूलाई छुटाउनको लागि यहाँका सरकार, मानव अधिकारवादी संस्था, कानुन व्यवसायी, पत्रकार, अन्तर्राष्ट्रिय मानव अधिकारवादीहरू संस्थाहरूसँग हाहार गुहार गऱ्यौँ, अनुनय विनय गऱ्यौँ। तर त्यहाँ काहीँ अब मानव अधिकार पत्रकारहरू बिचबाट चाहिँ यो अब उठ्न थालेको छ। यो तत्त्वदर्शी सन्तले माथि जुन भारतले बर्बरता देखाइराखेको छ, भारत सरकारले, त्यसको त्यो गलत छ, त्यो नाजायज छ भनेर जुन अहिले पत्रकार जगत, मानव अधिकारवादी संस्थाहरूले जसरी लिएर गइरहनु भएको छ, त्यो एक सही ढङ्गले हो। हामी निरन्तर रूपमा चाहिँ यसलाई चाहिँ अगाडि बढाउँछौँ। हाम्रा 24 जना नेपालीहरू नछुटेसम्म चाहिँ हामी निरन्तर रूपमा यो अभियानलाई लिएर गइराखेका छौँ। हामीले हरेक किसिमका पहल गऱ्यौँ। भारतीय सरकार, राजदूतावास, नेपाली सरकार त मूक दर्शक मात्रै भएर बसेका छ। नेपाली मानव अधिकारवादी संस्थाहरू पनि कुनै कुनै त एकदम लागि परेर जानुभएको छ, जस्तो इन्सेक्टले चाहिँ हामीलाई खुब मद्दत गरिरहनु भएको छ। अरू त मुख दर्शक भएर बसेको जस्तो देखिन्छ। तर हामीले त्यो पर्यटन बोर्डको पुस 11 गतेको जो कार्यक्रम पश्चाताप एउटा नयाँ अभियान सुरु भएको छ, नयाँ सुरु भएको छ। हामीले अझै ती भारतीय सरकारलाई अनुरोध गरेका छौँ, ती हाम्रा नेपाली हुन्, भारतीय होइनन्। भारतीय हुन् भनेर मुद्दा, झुट्टा मुद्दा जब लगाइएको छ, हामी विश्व सामु चाहिँ ती नेपाली हाम्रा नेपालका हुन्।
तिनी नेपालमा जन्मेका हुन्, तिनी नेपालका नागरिक हुन्, त्यसले गर्दाखेरि तिनीहरूलाई छोड।
यहाँको भाइ उता हिसार अब जिल्लामा जेलमा जेल जीवन बिताइरहनु भएको छ होइन, निर्दोष अब सत्सङ्ग सुन्न गएका व्यक्तिहरूसँगै यहाँको भाइ पनि पर्नुभयो। उहाँलाई छुटाउनको लागि पहलहरू के कस्तो गरिरहनु भएको छ, के भइरहेछ त्यहाँ अहिले?
हजुर, हामीले पहल चाहिँ नि निकै नै गऱ्यौँ। जस्तो मानव अधिकारवादीकोमा पनि गयौँ हामीले। जस्तो योभन्दा पहिला एभिन्युज टेलिभिजनले पनि प्रसारण गरेको थियो त्यहाँको घटना सम्बन्धी। र हामीले नेपाल सरकारलाई पनि जस्तो परराष्ट्र मन्त्री कहाँ गयौँ, भारतीय दूतावासमा गयौँ। मेरो भाइ राजकुमार गिरी लगायत 7 जना, 24 जना नेपालीमध्ये 7 जना अझै पनि बन्दी जीवन बिताइरहेका छन्। इन्डियाको चाहिँ नि हरियाणा राज्यमा चाहिँ हरियाणाको जेलमा हिसार भन्ने ठाउँमा। अब तिनलाई चाहिँ नि छुटाउनको लागि चाहिँ नि नेपाल सरकारले चाहिँ खासै पहल गरेको देखिएन। सरकारले चाहिँ नि आफ्नो जिम्मेवारी चाहिँ नि देखाएको देखिएको छैन। त्यसले गर्दा हामीले चाहिँ नि अब कोसिस चाहिँ जारी छ। अब हाम्रो अब नेपाली नागरिक चाहिँ नि अब निशर्त रूपमा चाहिँ छुट्नुपर्छ भनेर 2014 नोभेम्बर 19 तारिकदेखि चाहिँ नि जेल जीवन बिताइरहेका छन् उनीहरूले। लगभग अहिले 1.5 वर्ष नै बढी भइसक्यो, 1.5 वर्षको हाराहारी भइसक्यो। अब भारतीय सरकारले चाहिँ नि त्यहाँको हरियाणा प्रशासनले चाहिँ नि नेपाली 7 जना नेपालीलाई चाहिँ नि एउटा झुट्टा मुद्दा लगाएर भारतीय नागरिक भनेर र त्यहाँको देशद्रोहको आरोपमा चाहिँ नि थुनामा राखेको छ। तर उनीहरू चाहिँ नि एउटा हरियाणामा हुने एउटा धार्मिक कार्यक्रम, एउटा तपाईँको सत्सङ्ग सुन्नको लागि त्यहाँको स्वामी सन्त रामपालजीको एउटा कार्यक्रममा चाहिँ नि नेपालबाट चाहिँ हजारौँ नेपालीहरू चाहिँ आउने जाने गर्थे। त्यो समयमा त्यहाँको प्रशासनले सन्त रामपालजीलाई चाहिँ नि विभिन्न आरोप लगाएर जेल हाल्दाखेरिमा, पक्राउ गरेर जेल हाल्दाखेरिमा त्यसमा चाहिँ सत्सङ्ग सुनिरहेका अवस्थामा नेपालीहरू पनि समातिएका थिए र तिनलाई चाहिँ नि अनेक यातना दिएर धरपकड गरेर बल प्रयोग गरेर त्यहाँ चाहिँ नि समातेर लगेर चाहिँ नि राखिएको छ, जेलमा राखिएको छ। अब तिनलाई छुटाउनको लागि हामीले व्यक्तिगत रूपमा आफ्नो परिवारबाट चाहिँ नि जति कोसिस गर्दा पनि सफल हुन सकेका छैनौँ, किनभने यो अन्तर्राष्ट्रिय एउटा केस भइसकेको छ। नेपाल सरकारले चाहिँ नि आफ्नो कूटनीतिक तरिकाले चाहिँ नि पहल गर्नु पर्थ्यो आफ्नो नागरिकको लागि। आफ्नो नागरिकको चाहिँ नि दायित्व चाहिँ नि सरकारले पुरा गर्नुपर्ने हो, त्यो गरेको देखिएको छैन। त्यस कारणले गर्दाखेरि हामी चाहिँ नि अब अन्तर्राष्ट्रिय मिडियामा चाहिँ नि जाने प्लानिङ गर्दैछौँ। जस्तो कि तपाईँको BBC भयो, अल जजिरा भयो, यसमा चाहिँ नि हाम्रो चाहिँ नि एउटा ह्युमन राइट्सको चाहिँ नि दक्षिण एसियाको चाहिँ नि हेर्ने हाम्रो एकजना हुनुहुन्छ, उहाँसँग चाहिँ नि कुरा पनि भइसकेको छ। अब त्यसरी जान लागेका छौँ हामी। तर जति सक्दो सरकारले चाहिँ नि आफ्नो कूटनीतिक पहलबाट चाहिँ नि आफ्नो नागरिकलाई चाहिँ नि त्यहाँबाट चाहिँ नि छुटाइदिए हुन्थ्यो भन्ने हाम्रो चाहिँ नि आग्रह हो, नेपाल सरकारसँग हाम्रो चाहिँ नि अनुरोध हो। तर सरकारले यो गर्न नसकेको खण्डमा नेपाल सरकारको यो एउटा चाहिँ नि आफ्नो नागरिकप्रतिको जिम्मेवारी दायित्व चाहिँ नि कतिसम्मको कमजोर रहेछ, कतिसम्मको चाहिँ निरीहपन रहेछ भन्ने कुरा यो अन्तर्राष्ट्रिय जगतले चाहिँ नि देख्नेछ भोलिको दिनमा। आफ्नो नागरिकप्रति चाहिँ नि कति पनि जिम्मेवार छैन भन्ने कुरा चाहिँ नि उजागर हुनेछ नेपाल सरकारको। यसमा सरकारले चाहिँ नि गम्भीरतापूर्वक लिनुपर्ने थियो, लिएको छैन। एकजना होइन, सात सातजना नेपाली चाहिँ परेका छन् त्यहाँ झुटा मुद्दामा झुटा आरोप लगाएर उनीहरूको जिन्दगी चाहिँ नि सडाइदिने षड्यन्त्र चाहिँ भइरहेको छ। तर सरकारलाई यस विषयमा कुनै पनि कुराको चासो छैन, मतलब छैन। जस्तो योभन्दा पहिला मैले एउटा घटना देखेको थिएँ, लेबनानमा चाहिँ नि इजरायलीहरू दुईजना चाहिँ नि इजरायली दुईजना चाहिँ घुसपेट गरेको आरोपमा चाहिँ नि लेबनानीहरूले दुईजना इजरायललाई समातेर राखेको थियो। त्यो घटनामा इजरायलीले चाहिँ नि आफ्नो दुईजना नागरिकको लागि बम खसालेर चाहिँ नि तपाईँको चाहिँ बमबारी गरेर चाहिँ नि लेबनानलाई चाहिँ नि ध्वस्त पारेको थियो आफ्नो नागरिकको लागि चाहिँ नि, त्यतिसम्म गरेको थियो भने। तर हाम्रो नेपाल सरकारले चाहिँ नि आफ्नो नागरिकको आज चाहिँ नि 1.5 वर्ष 2 वर्ष हुन खोज्दाखेरिमा पनि एउटा पनि पहल गरेको देखिएन यहाँ। त्यो पनि निर्दोष नागरिक, एउटा चाहिँ नि भक्त, एउटा भजन सुन्नको लागि गएको, एउटा सत्सङ्ग सुन्नको लागि गएको, सत्सङ्ग सुन्न जाने मान्छेले अर्काको देशमा गएर के को चाहिँ देशद्रोह गर्न सक्छ र? त्यहाँ गएर सत्सङ्ग सुन्ने, धार्मिक कार्यक्रम सुन्ने, केही चाहिँ नि नयाँ परिवर्तन हुन्छ कि भनेर आश गर्ने हो, मनमा आत्मा सन्तुष्टिको लागि जाने हो। त्यहाँ धार्मिक कार्यक्रम सुनेर ताली बजाउने हो त्यहाँ गएर नेपालीहरूले, होइन?
आत्मसन्तुष्टिको लागि चाहिँ नि त्यसरी चाहिँ नि जाने हो उनीहरू। तर त्यस्तो नेपाली निर्दोष नागरिकलाई चाहिँ नि अब त्यहाँ लगेर चाहिँ थुनिएको छ, विभिन्न झुटा मुद्दा चाहिँ लगाइएको छ। तर पनि नेपाल सरकारलाई आफ्नो नागरिकको चाहिँ नि कुनै वास्ता छैन, कुनै वास्ता छैन। अब सरकारसँग तैपनि हामी अनुरोध गर्न चाहन्छु, आफ्नो नागरिकको चाहिँ नि निशर्त चाहिँ नि रिहाइको लागि चाहिँ नि पहल गरिदियोस् भन्ने हामी चाहन्छौँ।